हङकङमा आज विशेष दिन जस्तो छ। हङकङमा राजनीतिक सहकर्मी जसरी हङकङको समग्र हङकङ जसरी राजनीतिक उथलपुथल छ, लामो 10 हप्ताभन्दा बढी आन्दोलनले ग्रसित हङकङ एक खालको अस्तव्यस्त छ, मान्छेमा त्रास छ। राति बेलुका भएपछि 24 घन्टा हिँड्ने सडकहरू अहिले राति 9-10 बजेपछि एक खालको खुल्ला जस्तो देखिरहेको छ। यस्तो अवस्थामा नेपाली समाजले के गरिरहेछ त्यो पनि एउटा रोचक विषयवस्तु अथवा बहसको अथवा जानकारी हुनसक्छ यहाँलाई। नेपालमा आज महावाणिज्य दूतावासले तीज मनाउने कार्यक्रम सार्वजनिक गरेको भन्दै नेपाल आदिवासी जनजाति महासङ्घले हिजो एउटा विज्ञप्ति निकालेछ। त्यो विज्ञप्तिमा हामी यो यदि महावाणिज्य दूतले यो तीज मनाउने कार्यक्रम स्थगन नगरे अथवा स्थगित नगरे हामी आन्दोलन गर्छौँ, सङ्घर्ष गर्छौँ भनेर एउटा धम्कीपूर्ण विज्ञप्ति आएको छ। त्यो विज्ञप्तिभन्दा अगाडि म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु। 15 वर्षदेखि नेपाली समाज यहाँ नेपाल सरकारलाई लक्षित गरेर एउटा आन्दोलन चलिरहेछ। त्यो आन्दोलनबारे तपाईँहरूलाई धेरैलाई जानकारी छैन। हङकङमा 15 वर्षदेखि यो 100% आदिवासी जनजाति बसोबास गर्ने यो मुलुकमा त्यो तत्समुदायको अथवा आदिवासी जनजाति मूलको महावाणिज्य दूत पठाइदिनु पर्यो भन्दै विज्ञप्ति गर्ने, प्रमुख नेताहरूलाई भेट्ने, सरकार प्रमुखलाई भेट्ने, परराष्ट्र मन्त्रीदेखि लिएर राज्यका जिम्मेवार व्यक्तिहरूलाई भेट्ने कार्यक्रमदेखि लिएर यहाँका लोकल गभर्मेन्टलाई समेत त्यसको ध्यानाकर्षण गराएको इतिहास छ। 15 वर्षदेखि यो आन्दोलन सङ्घर्षमा छ र जनजाति महासङ्घ बेला बखत सडकमै गएर, हङकङमै सडकमै गएर यहाँको लोकललाई पनि ध्यानाकर्षण गरिरहेको छ त्यसबारेमा र नेपाल सरकारको सम्पर्क कार्यालय अथवा महावाणिज्य दूतावास मार्फत नेपाली सरकारलाई पनि त्यसबारे अवगत गराइरहेको अवस्था छ। 15 वर्षदेखि चलिरहेको त्यही निरन्तर आन्दोलन सङ्घर्षको परिणति होला आज तीज मनाउने कार्यक्रम सार्वजनिक गर्दाखेरि जनजाति महासङ्घले चाहिँ विरोध जनाएको छ। म आज आदिवासी जनजाति महासङ्घका अध्यक्ष किसन राई, हङकङका अध्यक्ष किसन राईज्यूसँग छु र यो किन गरेको तपाईँहरूले, यो विदेशमा नेपालीको तीज पनि नेपालीकै चाड हो, त्यो मनाउँदाखेरि चाहिँ विरोध चाहिँ किन पर्नु पर्यो भनेर म सोध्न उहाँलाई बोलाएको छु। म यो यसको लागि म ज्याप स्टुडियोमा छु अहिले। किसनजी, यो मैले अघि फेरि भने फेरि त्यही क्वेसन मेरो के भन्दाखेरि विदेशमा पनि यो के अरे तीज मनाउने, दसैँ नमनाउने अथवा यो फलाना चाड साकेला मनाउने नमनाउने, लोसार मनाउने नमनाउने, यो चाहिँ यो खालको राजनीति चाहिँ हङकङमा 15 वर्ष अघि मैले भने 15 वर्षदेखि तपाईँहरूले गरिराख्नु भएको छ, किन गरिराख्नु भएको खासमा चाहिँ यो आजकै सन्दर्भबाट त्यो आँखी झ्यालबाट 15 वर्षको समग्र त्यो राजनीतिक जुन टसल छ त्यसको हामी चर्चा गरौँ होइन।
पहिलो आजकै कुराबाट सुरु गरौँ।
हजुर, तीजको कुराबाट।
जस्तो हामीलाई पनि लाग्छ हामी प्रवासमा बसेका छौँ र नेपाली समुदायभित्रै मानिने कुरोहरूलाई विरोध गरिराख्नु परिराखेको छ। तर विडम्बना नेपाल सरकारको प्रतिनिधि हङकङमा नेपाली कन्सुलेट जेनरलको भेदभावपूर्ण व्यवहारको कारणले गर्दाखेरि हामी यसो गर्न बाध्य भएको छौँ। यसो भनिरहँदाखेरि यो तीज कार्यक्रमको किन विरोध गर्नु पर्यो भन्ने पृष्ठभूमिको बारेमा जानकारी दिनुपर्ने हुन्छ। नेपाल अहिले धर्मनिरपेक्ष राष्ट्र भइसकेको सन्दर्भमा नेपालीले मान्ने, अब यो धार्मिक कुरो मात्रै भएको हुनाले म चाडबाडदेखि लिएर सम्पूर्ण कुरोहरू, अब नेपालको एउटा बहुलतायुक्त जुन छ त्यो संविधानमै लेखिएको छ र संविधानको अक्षरशः पालना हुनुपर्छ र त्यो संविधानमा लेखिएको कुरो नेपाल सरकारको प्रतिनिधि नेपाली कन्सुलेट जेनरलले चाहिँ त्यसलाई परिपालना नगर्दाखेरि यो स्थिति उत्पन्न भइराखेको छ। हामीले हिजोदेखि नै भनेको छ, हामीलाई तीज विरोधी अथवा भनौँ दसैँ विरोधी भन्छ, हामी पटक्कै होइनौँ। हामी तीज विरोधी पनि होइनौँ, दसैँ विरोधी पनि होइनौँ। किनभने हिजो यही किसन राईले नेपाली त्यति बेला तत्कालीन महावाणिज्य दूतावासले तत्कालीन कार्यवाहक महावाणिज्य दूत हेमलाल भट्टराईले दसैँको आयोजना गर्दाखेरि म गएर टिका लगाएको मान्छे हुँ। र अहिले पनि यदि अहिले तत्कालीन कन्सुलेट जेनरल हाम्रो कमल प्रसाद भट्टराईज्यूले व्यक्तिगत रूपमा आयोजना गर्नुहुन्छ भने म स्वयं पनि त्यो तिजमा उपस्थित हुन सक्छु। त्यसकारण हामी तिज विरोधी होइनौँ, हामीहरू दसैँ विरोधी होइनौँ। हाम्रो भनाइ के भनेदेखि धर्मनिरपेक्ष राष्ट्र रहेको नेपालको जुन सरकारी निकाय छ त्यो सरकारी निकायले गर्ने क्रियाकलाप के अरे संविधान अनुसार हुनु पर्यो भन्ने कुरो हो। जुन आजको तिज हामीले विरोध गर्नुपर्ने, विज्ञप्ति निकाल्नुपर्ने आवश्यकता किन भयो भनेदेखि आजको तिज नेपाली कन्सुलेटको आयोजनामा हुँदैछ। हामीलाई हिजै मात्रै केही अगाडि नै थाहा पाएको भएदेखि हामीहरू 2-3 दिन अगाडि नै अथवा जहिले थाहा पायौँ त्यति बेला हामीले विज्ञप्ति जारी गर्ने थियौँ। तर हिजो जुन जुन महिलालाई बोलाइएको थियो उहाँहरू महिलाबाटै हामीलाई सूचना आयो, नेपाली कन्सुलेट जेनरलले त तिज आयोजना गर्दैछ के छ भन्ने किसिमको कुरा आइसके पछाडि हामीले क्रस चेक गर्ने गऱ्यौँ। सम्बन्धित निकायमै कन्सुलेट जेनरलमै सम्पर्क गर्दाखेरि चाहिँ आजको तिजको आयोजना चाहिँ नेपाली कन्सुलेट जेनरल नै भएको हुनाले गर्दाखेरि चाहिँ हामीले विज्ञप्ति मार्फत विरोध गरेको छौँ। र यो गर्नुको कारण हामीले के भन्ने गरेका छौँ भने नेपालको सर्लक्कै हामी हङकङमा छौँ, नेपालको बहुलता यहाँ रहेको छ। त्यसकारण राज्यको तर्फबाट यदि साँच्चै नै तिजलाई दिने हो भनेदेखि अन्य विभिन्न जात जातिको धर्म अनुसारको अथवा भनौँ जाति अनुसारको चाडबाड छ, त्यो चाडबाडलाई पनि मनाउनु पर्यो भन्ने किसिमले हामीले यो गरेको। कि हामीले पहलै नगरेको कारणले गर्दाखेरि, हामीले मागै नगरेको कारणले गर्दाखेरि
त्यो किसनजी, त्यो बारेमा अहिले कुरा गर्छु। जस्तै त्योभन्दा अगाडि के जस्तै मैले केही महिलाहरूसँग जुन आमन्त्रण हुनुहुन्छ, बोलाउनु भएको छ महावाणिज्य दूतावासले, दूतले, उहाँहरूको भनाइ के भन्दा होइन यो व्यक्तिगत रूपमा हो, त्यो संस्थाले चाहिँ मनाएको होइन, महावाणिज्य दूतले व्यक्तिगत रूपमा चाहिँ आफ्नो निवासमा मनाउनु भएको हो, यो जनजाति महासङ्घले न्यु खोज्ने काम गरेको भन्ने उहाँहरूको भनाइ छ कि। त्यो तपाईँले जसरी भनिराख्नु भएको छ नि यो आधिकारिक रूपमा चाहिँ संस्थाले मनाएको भनेर, त्यो पक्कै हो?
पक्कै हो यो कन्सुलेट जेनरलकै आयोजना भएको हुनाले कन्सुलेट जेनरल
त्यो चाहिँ प्रमाण चाहिँ के, प्रमाण चाहिँ हामीले त्यो भन्नुको आधार चाहिँ के,
अब त्यो मैले त्यो प्रमाणै त दिन सक्दिनँ, तर त्यहाँबाट चाहिँ म त्यहीँको कर्मचारीले, ल म अहिले कुन कर्मचारी भन्दिनँ, कर्मचारीले नै यो कन्सुलेट जेनरलकै आयोजना हो भनिसके पछाडि हामीले गरेको। त्यस कारण हामी पनि त्यत्तिकै के अरे हचुवाको भरमा यो गरेको छैन। कन्सुलेट जेनरलबाटै अब अहिले आधिकारिकताको लागि म दिन सक्दिनँ, त्यहाँबाट भेरिफाई भइसके पछाडि होला। हाम्रो हिजो यो भनेको त हामीले 15 वर्षदेखि विरोध गरिराखेको, परारको साल 2 वर्ष अगाडि चाहिँ उसले बकाइदा ब्यानर राखेर गरेको बेला चाहिँ हामीले कडा रूपमा गरिसके पछाडि पोहोर पनि खासखुस रूपमा गरियो, तर यो पालो चाहिँ अलिक व्यापकता दिन लागि हुनाले हामीले बढी उयो गरिराखेको छौँ। र मलाई जहाँसम्म लाग्छ त्यहाँ ब्यानर नराखिएला, तर त्यो खर्च भएको बजेट हो, बजेट हामीले विरोध गर्न खोजेको कमल प्रसाद भट्टराईले व्यक्तिगत रूपमा बजेट दिन्छ भनेदेखि उसले खर्च गर्छ भने हाम्रो विरोध छैन। त्यहाँ भनेको त नेपाल सरकारको बजेट लागिरहेको छ, नेपाल सरकारले आयोजना गर्दैछ, त्यसकारण हाम्रो विरोध रहेको पक्का हामी।
त्यो चाहिँ पक्का हो भन्ने चाहिँ तपाईँहरूको चाहिँ ऊ भयो।
नत्र त्यस्तो हो भनेदेखि व्यक्तिगत रूपले हो भनेदेखि त्यो च्यालेन्ज दिन्छु म त अहिले महावाणिज्य दूतावासलाई, नेपाली कन्सुलेट जेनरललाई, ल सार्वजनिक गरौँ न त यो व्यक्तिगत रूपले हो भनेर खर्च दिएर चाहिँ
जस्तै यो जस्तै विरोधको कुरा गर्दा गर्दा एउटा अर्को कुरा पनि आयो, जस्तै यो यसरी भन्नुभन्दा जस्तै तिज पनि नेपाली चाड नै हो होइन, हाम्रै अब नेपालमा बहुसङ्ख्यक 80% जनसङ्ख्या जनगणना अनुसार 80% भन्दा बढी समुदायले मान्ने एउटा चाड हो होइन, हिन्दूहरूको चाड भनौँ न त्यसलाई, जुन पछि अब नेपाली नै भनौँ, अब विदेशमा बसेपछि त नेपालीको चाड नै भन्नु पऱ्यो नि होइन। त्यो चाड मनाउँदाखेरि हामीलाई आपत्ति हुनुपर्ने कुरा त केही पनि भएन होइन, मलाई लागेको कुरा।
हामी मनाउँछौँ,
जस्तै यो हङकङमा त 100% जनजाति बस्ने ठाउँ हो, त्यहाँ नाच्न जाने पनि सबै चेलीहरू हाम्रै नेपाल जनजाति आदिवासी मूलका नै हुन् होइन, हाम्रै अझ तपाईँकै श्रीमती जानुहोला, अब तपाईँकै छोरी जस्तै भूपेन्द्र चेम्जोङको छोरी तिजमा नाचेको एउटा एकचोटि फोटो नै भाइरलै भयो होइन, तपाईँकै मिसेसको भयो।
जनजाति छौँ, हो हाम्रै हो, हो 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 फोटो भाइरल भएको थियो, मेरै मिसेसको पनि भाइरल भएको हो नि।
त्यस्तो सबै नेताहरू, जनजाति नेताहरूको श्रीमतीहरू नाच्नुहुन्छ, छोरीहरू नाच्नुहुन्छ, त्यो नेपाली चाड हो नि त। त्यसमा हामीले विरोध गर्नुपर्ने कुरा त होइन नि त खासमा।
पटक्कै होइन, यो हामीले चाडको विरोध गरेको होइन,
हामीले चाहिँ के को गऱ्यौँ त, त्यही पैसाको।
त्यही पैसाको मात्रै सरकारको तर्फबाट भेदभाव भयो, भेदभावपूर्ण नीति अपनाइयो, भेदभावपूर्ण व्यवहार भयो भन्ने मात्रै हो।
यसमा के गर्न सकिन्छ अथवा जस्तै यो विरोध त तपाईँ जस्तै यो स्टेटमेन्टमा के छ भन्दाखेरि यहाँ तपाईँको स्टेटमा चाहिँ के भन्दाखेरि यसअघि चाहिँ तामाङ घेदुङले लोसार आयोजना गर्न पैसा मागेको थियो, त्यो पैसा चाहिँ दिएन भनेछ। यो चाहिँ तामाङ घेदुङकै मान्छेले त्यहाँ आधिकारिक रूपमा माग्यो कि मौखिक रूपमा कुरा मात्रै गर्यो, के हो त्यस्तो कुरा?
यहाँ चिठी छ, लिखित रूपमा चाहिँ दिएको छ तामाङ घेदुङले। अब यो यसलाई रेस्पोन्स गर्दै गरेन। अब हामीले त यो त एउटा टेस्टको लागि मात्रै गरेको, यदि दिएको भएदेखि हामी अरूले पनि प्रयास गर्ने थियौँ, तर यसैले पनि देखायो कि भेदभावपूर्ण तामाङको लोसारलाई चाहिँ उसले बजेट दिँदैन अनि तिजलाई चाहिँ दिन्छ भनिसकेपछि यो भेदभावपूर्ण व्यवहार भइसके पछाडि नै हामी विरोधमा उत्रिनु परेको आवश्यकता।
मैले किन स्मरण गराउन खोजेँ भन्दाखेरि तिज पनि मनाउने होइन, दसैँ पनि मनाओस् महावाणिज्य दूतावासले, तर अरूको चाड पनि मनाउँदाखेरि त्यो त्यसरी हामी जति पनि यहाँ विभिन्न विविधता छ, डाइभर्सिटी सोसाइटी छ, नेपालबाट हामी यहाँ आएका 30,000 जति नेपाली भन्छौँ, तिनका चाडहरू पनि मनाइदिँदाखेरि चाहिँ त्यो ठिक हुन्थ्यो कि भन्न खोजेको मैले चाहिँ।
त्यसमा यस्तो छ, यदि साँच्चै नै नेपाल सरकारले सक्छ भनेदेखि, नेपाल सरकारसँग बजेट छ भने सबै जातिको गरिदिँदाखेरि हामीलाई आपत्ति हुँदैन। तर त्यो सँगसँगै के छ भनेदेखि यहाँ एउटा जटिलता पनि छ। मानिलिउँ अहिले के भनौँ, नेपालको अघि नै मैले भनिसकेँ होइन, नेपालको बहुलता यहाँ हामीसँग छ, हामी सबै जातिको प्राय जाति छ त्यो यहाँ छौँ।
जस्तै के जटिल जे नेपाल छ त्यो यहाँ देखिन्छ
त्यसो भएको हुनाले सबै जातिलाई अहिले हाम्रो आदिवासी जनजातिको मात्रै हो भने आदिवासी जनजाति महासङ्घमा सदस्यता लिएको मात्रै 11वटा संस्था छ होइन, त्यो बाहेक अरू पनि हुनुहुन्छ, त्यो बाहेक अब गैर जनजातिको पनि संस्थाहरू छ, त्यसो भएको दलितको पनि छ।
छ, दलितको छ, बाहुनको छ, अब क्षेत्री समाज छ।
त्यसो भएको हुनाले त्यो कति दिन सक्छ भन्ने कुरो हो। पहिलो कुरो त नेपाल सरकारले त्यो सक्दैन भन्ने हामीलाई कन्फर्म छ, किनभने हङकङमा रहेको महावाणिज्य दूतावासले एउटा के अरे नेपालको राष्ट्रिय दिवस नेसनल डे मनाउँदाखेरि त यहाँ कम्युनिटीले हामीले सहयोग गर्नु परिरहेको छ। के अरे यहाँको एनआरएनले नेपालको के अरे नेपाल च्याम्बर अफ कमर्सले चाहिँ हामीले त्यहाँभित्रको सदस्यहरू 500 100-100 रुपियाँ उठाएर चाहिँ डलर उठाएर चाहिँ त्यो संस्थालाई हामीले एउटा नेसनल डे जस्तो मनाउनु चाहिँ हामीले आर्थिक सहयोग गरिराख्नु परेको छ भनेदेखि त्यो संस्थाले चाहिँ यहाँ रहेको सम्पूर्ण जात जातिको संस्थालाई चाहिँ पैसा दिएर सहयोग गर्छ अथवा भनौँ त्यो जात जातिको के अरे चाडबाड चाहिँ मनाइदिन्छ भने त त्यो सम्भावनै छैन। त्यसो भएको हुनाले र त्यो सँगसँगै अर्को के छ भनेदेखि ल मानिलिउँ एउटा एकछिनको लागि गुरुङको यहाँ त अहिले आधिकारिक रूपमा 3टा संस्था छ, अनाधिकारिक रूपमा त के के छ, 3टा संस्थाले भोलि लोसार गर्ला अरे, म एउटा संस्थालाई मात्रै दिन्छु भन्न त त्यो त के अरे व्यवहारिक हुँदैन, सबै संस्थालाई दिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले यहाँ यदि नेपाल सरकारले चाडबाड मनाउनको लागि जातीय संस्थालाई नै बजेट दियो भने पनि त्यो सम्भावनै छैन। एउटै संस्थाको चाहिँ एउटै जातिको चाहिँ 3वटा संस्था छ, कसलाई दिने, कसलाई आधिकारिकता मान्ने?
तर कन्सुलेट अफिसले चाहिँ बेला बखत बौद्ध र्याली गर्न यस्तो अथवा बौद्ध सभा गर्न के के गर्नको लागि त पैसा दिएको अवस्था छ होइन त?
त्यो एउटा त्यो पनि हामीले सम्भव भएसम्म धर्मनिरपेक्ष राष्ट्र भइसकेको हुनाले त्यो बौद्धको पनि नगर्दा राम्रो भन्ने किसिमले हामीले ध्यान आकर्षण त गराएको छौँ। तर पनि त्यो एउटा अब बुद्धसँग अब नेपालकै अब होइन, अब नेपालमै जन्मिएको हुनाले नेपालकै बुद्ध भएको हुनाले त्यसलाई चाहिँ एउटा पर्यटकको हिसाबले, पर्यटनको हिसाबले, पर्यटन प्रवर्धनको हिसाबले सम्म चाहिँ त्यो ठिकै छ, तर पनि त्यसरी पर्यटन प्रवर्धन हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता रहेको छ। के अरे काउलुन पार्कदेखि यामते कमिटीसम्म चाहिँ एउटा जुलुस आउँदैमा चाहिँ नेपाली नेपाली, त्यही पनि त्यहाँ गैर नेपाली आएदेखि त एउटा स्वाभाविक रूपले त्यसमा प्रवर्धन हुन्थ्यो भन्ने हो।
तर बाहिरकोले केही भए पनि देख्छ भन्ने कुरा हो, नहुनुभन्दा हुनु ठिक हो भन्ने होला।
ल एक हदसम्म त्यसलाई एउटा त्यो धार्मिक रूपले नहेरेर त्यसलाई एउटा के भन्ने एउटा विभूति भनौँ अथवा के को रूपमा त्यो एउटा राष्ट्रिय एउटा नेसनल फिगरको रूपमा एउटा पर्यटन प्रवर्धनको रूपमा चाहिँ त्यो लिन सकिन्छ, त्योसम्म एक्सेप्टेबल छ।
यसलाई पनि त्यसै रूपमा लिन सकिँदैन, तिजलाई पनि किन सकिँदैन?
पटक्कै सकिँदैन, पटक्कै सकिँदैन। किनभनेदेखि पहिलो कुरो त हिन्दू भन्ने नेपालको मात्रै होइन, त्यो त भारतबाट उयो भएको कुरो हो। त्यसो भएको हुनाले पनि त्यो सँगसँगै त्यो भन्दाखेरि पनि आदिवासी जनजाति बुद्ध त कम्तीमा नेपालमा हामीले Nepal Buddha was born in Nepal भनेर त्यो अभियानै चलाइराखेको छौँ नि।
बौद्ध पनि भारतसँग छ।
त्यो सँगसँगै अर्को कुरो के भनेदेखि यो अहिले नेपाली आदिवासी जनजातिको जुन यो हाल छ त्यो भनेको त हिजो फेरि पनि हिन्दू धर्मकै कारणले गर्दाखेरि हो नि, राज्यले चाहिँ त्यसलाई चाहिँ अपनाएको कारणले गर्दाखेरि राज्यको तर्फबाट चाहिँ पीडित भइसके पछाडि, उत्पीडनमा परिसके पछाडि त्यो गर्न सकिँदैन भन्ने चाहिँ हाम्रो मान्यता रहेको छ।
भनेपछि यो विरोध चाहिँ तिमीले नेपालमा हामीलाई उत्पीडन गर्यो हिन्दू धर्मावलम्बीहरूले, त्यही भएर हामीले यहाँ विरोध गरौँ भन्न खोजेको हो।
त्यसो पनि होइन। त्यसो भएदेखि त हामी यहाँ अरूले आयोजना गरिरहेको छ।
त्यो कुरा त त्यस्तै आयो त नि।
यहाँ हङकङमा पनि अब मेरो विचारमा दर्जनौँ कार्यक्रमहरू हुन्छ। मेरै श्रीमती पनि अघि नै पनि कुरो आइसक्यो, मेरै श्रीमती पनि के अरे जान्छिन् होइन, अब त्यो सद्भावको लागि। त्यस कारण हाम्रो विरोध होइन। त्यस कारण कुनै पनि धर्मप्रति, कुनै प्रति समुदायप्रति हाम्रो विरोध होइन। हाम्रो भन्न खोजेको चाहिँ राज्यको तर्फबाट यो जुन भेदभावपूर्ण व्यवहार भइराखेको छ त्यसको विरुद्धमा हो।
यो तिजको कुरा उठ्ने बित्तिकै हङकङमा अब तिज र दसैँ आउँदाखेरि हङकङमा एक खालको चहल पहल आउँछ, जनजाति नेताहरू जाग्ने बेला पनि यही होला सायद। यो तिज आउनुभन्दा एक महिनादेखि सुरु हुन्छ, तिज बितेपछि पनि तिहारसम्म तिज मनाइरहेको जस्तो देखिन्छ क्या। यो मनाउने फेरि अघि नै हामीले कुरा गऱ्यौँ नि, जनजातिका नेता, जनजातिको छोरी, जनजातिका बुहारी, सबै नेतृत्वहरू र अनि जनजाति संस्था नै आयोजक बनेर गरिरहेको हुन्छ, महासङ्घ होइन अरूहरू गरिरहेको हुन्छ।
आयोजकै जनजाति हुन्छ नि,
एक खालको ग्ल्यामर्स। अब महिलाहरू फेरि महिलाहरूलाई यो सबै काम गरिरहेको उसमा चाहिँ थकान मेट्न पनि होला, मानसिक रूपले तराण पाउन पनि होला, उनीहरूले उनीहरूकै आयोजनामा गरिरहेको हुन्छ नि त हाम्रै चेलीबेटीहरूले। भनेपछि उनीहरूको फेरि अब यो विरोध गर्दाखेरि जनजाति महासङ्घले विरोध गर्दाखेरि जुन पुरुषैको बाहुल्य छ विरोध गर्दा यो हाम्रो दाजुभाइ हाम्रो बाबाहरूले चाहिँ हाम्रै लागि विरोध पो गरे जस्तो उनीहरूले महसुस गर्ला नि त। जस्तै मैले भेटेका केही महिलाहरू जसले विरोध गरिरहेछ नि जनजाति महासङ्घकै विरोधमा अघि कुरा गरेको मैले बाटोमा भेट्दाखेरि जनजाति महासङ्घ के गरिरहेको, हामीले मनाउन पनि नदिने भन्छन् के उनीहरूले। त्यो के कारण, त्यो त फेरि उनीहरूलाई त त्यो त नराम्रो भयो होला नि त, होइन त?
त्यो यस्तो त्यो हामीले पनि बुझाउन नसकेको कुरो। पहिलो कुरो हामीले विरोध गर्ने बित्तिकै तिजको विरोध गर्यो, हामीले जुन हाम्रो महिलाहरूले गरिराखेको क्रियाकलापको विरोध गर्यो भन्ने हो। यदि हामीले त्यस्तै गर्ने हो भने त तिजकै विरोध गर्ने र हाम्रो महिलाहरू संलग्न भएको कार्यक्रमको विरोध गर्ने हो भने त अन्य कार्यक्रम पनि हामीले विरोध गर्थ्यौँ नि त, अन्य कार्यक्रम पनि हामी के अरे नगर्नुहोस् भन्थ्यौँ नि त। त्यो भनिराखेको छैन। व्यक्तिगत रूपमा त तपाईँको विभिन्न के अरे सङ्घ संस्थाले पनि भने, मेन जातीय संस्थाले नगरे पनि अन्य क्षेत्रीय संस्था एउटा विभिन्न समूहहरूले गरिरहेको छ। त्यस कारण हाम्रो त्यसमा विरोध छैन, पटक्कै छैन। महिलाहरूलाई म के भन्छु भनेदेखि हामीले तिजको विरोध गरेको होइन, तपाईँहरूले मनाउनु भएकोमा विरोध गरेको होइन, तपाईँहरूले मनाएको कार्यक्रममा नेपाल आदिवासी जनजातिलाई नै बोलाउनु भयो भने पनि हामी पनि त्यहाँ के अरे सहभागी भइदिन्छौँ। अहिले हाम्रो विरोध भन्न खोजेको चाहिँ राज्यले गरेको विभेदपूर्ण व्यवहारको मात्रै हो। त्यसकारण यदि अघि नै मैले भनिसकेँ, यदि साँच्चै नै कन्सुलेट जेनरलले पनि नेपाली बिचमा चाहिँ सद्भाव चाहेको हो भनेदेखि, तिजको माध्यमबाट सद्भाव चाहेको हो भनेदेखि यो यत्रो के अरे 30,000 जनसङ्ख्या रहेकोमा एकदमै छानिएर त्यहाँ चाहिँ 30-40 जना महिलालाई गर्दाखेरि चाहिँ त्यसले के सद्भाव हुन्छ? त्यहाँ चाहिँ जाने महिलाहरू को छ त्यो हेरौँ न, यहाँ सर्वसाधारण महिला छैन नि त, पाइँदै पाइँदैनन्।
त्यहाँ सबै जान पाइँदैन।
के को पाइन्छ त्यहाँ त? सीमितलाई, लिमिटेडलाई चाहिँ निमन्त्रणा गरिएको हुन्छ। त्यहाँ चाहिँ त्यो सबै कहाँ जानुपर्छ? सबै गर्ने हो भने त ल कन्सुलेट जेनरलले सक्छ भनेदेखि ल के अरे कौलुन पार्कमा आयोजना गरोस् त, अनि पो त हौ।
कानुन पार्कमा फेरि अझ आदिवासी जनजाति महासङ्घ कालो झन्डा लिएर जान्छ नि त त्यहाँ।
त्यही त भन्न खोजेको, हौ त्यही त म होइन मैले भनेको चाहिँ काउलुन पार्कमा गएर चाहिँ जाने जति चाहिँ त्यो उपस्थित हुने जति सबैलाई चाहिँ दर खुवाउँ त, अनि त्यस पछाडि चाहिँ भन्छु। यो त सद्भाव भड्काउने हिसाबले चाहिँ पूर्वाग्रही ढङ्गले चाहिँ महावाणिज्यले काम गरिरहेको छ।
होइन, उसो होइन, कुरो त के भयो भन्दाखेरि कानुन पार्कमा सबैलाई बोलाएपछि त अनि कालो झन्डा लिएर जाने कि मनाउन जाने?
होइन, मैले भन्न खोजेको यदि महिलाहरूले अब अन्य बाहिर बसेको महिलाहरूलाई पनि साँच्चै नै सहभागिता गराउन चाहेको भने त्यो गर्नु पर्यो नि। एउटा भिआइपी रुममा चाहिँ, भिआइपी एउटा क्लबमा चाहिँ 30-40 जना होला, 50-60 जना, 100 जना नै बोलाउला र त्यतिजनाले सम्पूर्ण हङकङमा रहेको नेपाली महिलाको प्रतिनिधित्व गर्छ त? त्यो पनि छ नि त।
यो 15 वर्षदेखि जुन तपाईँहरू यो के अरे जनजाति त्यही भएर तपाईँ बारम्बार के तपाईँहरूले बारम्बार के भनिराख्नु भएको छ भन्दा त्यही भएर कन्सुलेट हाम्रो हुनुपर्छ भनिराख्नु भएको छ। त्यो आन्दोलन चलिरहेको छ 15 वर्षदेखि। तर 15 वर्षदेखि चलिरहेको आन्दोलनले केही त असर त केही पर्ने त होइन फेरि नेपालमा त यहाँ गरेर त केही हुँदो रहेछ है त।
होइन, त्यसो असर परिरहेको छ। असर कसरी परिरहेको छ भने पहिलो कुरो त हामीहरू आन्दोलन चरणबद्ध रूपले अगाडि बढाइराखेको छौँ। हिजो एउटा ज्ञापन पत्र मात्रै दिने गर्ने अवस्थामा थियो भने अहिले हामीले नेपाली कन्सुलेट जेनरललाई उसले चाहने बित्तिकै सार्वजनिक कार्यक्रममा उपस्थित हुन दिन सकिराखेको छैनौँ। त्यो एउटा भयो होइन। मैले भन्न खोजेको हाम्रो आन्दोलन त्यसरी विकास भइरहेछ।
अहिले पनि कन्सुलेट सार्वजनिक कार्यक्रममा आउनु हुँदैन?
सार्वजनिक कार्यक्रममा आउँदैनन्, हामी नै दिँदैनौँ, रोकिराखेका छौँ हामी।
अथवा तपाईँ रोकिराख्नु भएको छ?
र अर्को कुरो मिलेको भन्नाले त्यो विषयमा पनि अहिले कुरा गरौँला।
मिलेको भने होइन?
त्यो विषयमा अब यस्तो छ, यो आन्दोलन उपलब्धिमूलक ढङ्गले अगाडि बढिराखेको छ। अहिले जुन हामीले आन्दोलन सुरु गऱ्यौँ र आन्दोलन उत्कर्षमा पुगिसके पछाडि यहाँ आउने सेकेन्ड म्यान वाणिज्य दूत जहिले पनि आदिवासी जनजाति मूलको आएको छ। सबैभन्दा पहिला किरण साके आउनुभयो, त्यस पछाडि बलिराम प्रसाद धामी आउनुभएको थियो। बलिराम प्रसाद धामीभन्दा के अरे मुदिता बज्राचार्य होला, जस अगाडि पछाडि के हो। त्यस पछाडि सुजनी राणा आउनुभयो, त्यस पछाडि अहिले किरण कुमार गुरुङ आउनुभएको छ। यो भनेको हाम्रो आन्दोलनको उपलब्धि हो। हामीले आन्दोलन गरिसकेपछि आन्दोलनले उत्कर्ष लिइसके पछाडि कम्तीमा एउटा 50% भए पनि हाम्रो माग चाहिँ पुरा भएको छ, अथवा भनौँ हाम्रो मागको प्रभावको कारणले गर्दाखेरि नेपाल सरकार त्यो गर्न बाध्य भएको छ। त्यसो
अथवा हो कि अब नेपाल सरकार नै समावेशी समानुपातिक अब संवैधानिक व्यवस्था अनुसार उनीहरूलाई पठाएको पनि त हुनसक्छ।
होइन, त्यो हामीले आन्दोलन नगरेको भए त हुँदैन थियो नि त। किनभने त्योभन्दा अगाडि त सम्पूर्ण नै गैर जनजाति आएको त देखिन्छ नि त स्पष्ट
त्यति बेला त्यो संवैधानिक व्यवस्था थिएन।
होला। त्यो के अरे अब के अरे सरकारले गरेको हो भने त्यो सरकारलाई धन्यवाद पनि भन्न सकिन्छ, तर हामीले दाबी गर्दाखेरि हाम्रो आन्दोलनको कारणले गर्दाखेरि त्यसो भइराखेको छ। र तपाईँले अघि उठाउनु भएको कुरो के भन्थ्यो,
मैले उठाएको कुरा त्यही प्रभावको कुरा गरिरहेको।
प्रभाव त्यही हो। त्यसो भएको हुनाले यो आन्दोलन हाम्रो हिजोभन्दा आज अगाडि बढिराखेको छ।
मैले यसमा के थप्न खोजेको भन्दाखेरि हामी देश कटिसकेपछि त नेपाली नै हौँ, होइन?
हिजो हो, नेपाली हो, त्यसमा हामी हो,
नेपाली नै हौँ, नेपाली नै हौँ। नेपाली भइसकेपछि कसरी हुन्छ त्यो हाम्रो आन्तरिक कुरा चाहिँ। जस्तै हामीले के गरिरहेको छौँ, जनजाति महासङ्घले 2-3 वर्ष अगाडि एकदमै सार्वजनिक रूपमै आन्दोलनै गर्यो, होइन? सङ्घर्ष, उसलाई घेराउ नै गर्यो, कन्सुलेट अफिस नै घेराउ गर्यो, च्याम्रुङ धर्नै दियो धेरै दिनसम्म, अनि लोकल गभर्मेन्टलाई तपाईँको ज्ञापन पत्र समेत बुझायो।
धर्नै दियौँ, ज्ञापन पत्र दियौँ। हो,
हाम्रो आन्तरिक कुरा चाहिँ यहाँ किन बताउनु पर्यो भन्न खोजेको कुरा यो त इन्टरनल हाम्रो नेपालीको समस्या हो, होइन? जस्तै जनजाति कन्सुलेट नेपाल सरकारले नपठाएको त त्यो हाम्रो समस्या हो, हामीले यहाँको सरकारलाई किन बताउनु पर्यो त्यो?
यस्तो हामी पनि नेपाली हौँ, हामी पनि गैर नेपाली होइन। हामीले नेपाली र नेपाल हुँदाखेरि के हुनुपर्छ भन्ने हाम्रो मान्यता चाहिँ के भने नि, जस्तो म राई हुँ, मेरो भाषा संस्कार संस्कृति पनि नेपाली हुनु पर्यो। जस्तो लिम्बूको पनि हुनु पर्यो, तामाङ, मगर, गुरुङ, शेर्पा सबै जनजातिको पनि हुनु पर्यो। तर के देखिएको छ भनेदेखि यहाँ सर्लक्कै हिजोदेखि जुन राज्यको तर्फबाट अपनाइआएको जुन जुन धर्म संस्कार संस्कृति थियो त्यसैले मात्रै नेपाल नेपाली भन्ने चिनाइराखेको छ। त्यसले गर्दाखेरि पनि हामीले आफ्नो आइडेन्टिटीको लागि पनि त्यो आन्दोलन गरिराखेका छौँ। त्यसकारण हामीले भनेको नेपाल र नेपाली भन्ने बित्तिकै नेपालमा रहेको र नेपालीमा रहेको चाहिँ झल्किनु पर्यो। त्यसमा भएको सबै बहुलता छ नि, त्यो चाहिँ झल्कियो भनेदेखि हामीलाई आपत्ति रहेन। र अब रह्यो तपाईँको किन महावाणिज्य दूत चाहियो भन्ने, एक त यो अहिले हामीले विरोध गरिराख्नुपर्ने के अरे कार्यक्रमले पनि देखिन्छ, के अरे कन्सुलेट जेनरलको व्यवहारै भेदभावपूर्ण छ, उसले समान किसिमले व्यवहार गरिरहेको छैन, त्यो कारणले पनि। त्यो सँगसँगै अब अलिकति इतिहासतिर जाउँ, के अरे पृष्ठभूमि बताउनु पर्ने हुन्छ। हामीले सुरुवातदेखि नै नेपाल सरकारको प्रतिनिधि भनेको नेपाली कन्सुलेट जेनरल तत्कालीन महावाणिज्य दूतावास हो भनेर हामी जातीय संस्थाहरूले हामीले कन्सुलेट जेनरललाई नै प्रमुख अतिथि बोलाउँथ्यौँ। प्रमुख अतिथि बोलाउँदाखेरि पनि कन्सुलेट जेनरल हाम्रो कार्यक्रममा नआइदिने, यतिसम्म भयो। उसले आफू नआएर उसको त्यो त्यति बेला त सेकेन्ड म्यान वाणिज्य दूत पनि थिएन, एउटा के अरे त्यहाँ अर्को भनौँ त्यहाँको कनिष्ठ कर्मचारीलाई चाहिँ पठाउने। त्यो भइसके पछाडि हामीले जति नै मान सम्मान गर्दाखेरि पनि उसले आफूले जुन राज्यको तर्फबाट निर्वाह गर्नुपर्ने उसको दायित्व त्यो गरेन। एउटा कुरो त्यो भयो। अर्को कुरो के भयो भनेदेखि विभिन्न सङ्घ संस्थाहरू यहाँ जातीय संस्थाहरू खुल्यो। सुरुवातमा त नि के अरे स्वाभाविक रूपले आदिवासी जनजातिहरूको बाहुल्यता भएको हुनाले आदिवासी जनजातिहरूको चाहिँ खुल्यो। त्यस पछाडि गैर आदिवासी जनजातिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि भन्यो तपाईँहरूलाई नेपालको सन्दर्भमा तपाईँहरूको भाषा धर्म संस्कार संस्कृति राज्यको तर्फबाट संरक्षण गरेको छ, सम्वर्धन गरेको छ, त्यसकारण नेपालमा तपाईँहरू सङ्गठित हुन आवश्यक नहोला। तर हङकङको सन्दर्भमा त यहाँको सरकारको त त्यो नीति छैन। त्यसकारण तपाईँहरू कम्तीमा चाडबाडकै बेलामा पनि तपाईँहरू सामूहिक भेला हुनको लागि पनि तपाईँहरू सङ्गठित हुनुहोस् भनेर त हामीले उहाँहरूलाई सुझाव दियौँ, उत्प्रेरित पनि गऱ्यौँ। तर कन्सुलेट जेनरलले के गर्यो भनेदेखि त्यो गैर आदिवासी जनजातिलाई संस्था खोल्नु लगाउने, खोल्दाखेरि चाहिँ उनीहरू नै उयो गर्ने। त्यति बेलाको हङकङ इन्टिग्रेटेड नेपाली सोसाइटी भन्ने खोल्दाखेरि त्यसको घोषणा गर्दाखेरि म स्वयं त्यो घोषणा कार्यक्रममा उपस्थित छु। त्यहाँ त्यसका संस्थापक साथीहरूले स्पष्ट रूपमा यो संस्था चाहिँ हामी हिन्दू धर्म मान्ने गैर आदिवासी जनजातिको चाहिँ क्षेत्री, उहाँहरूको भाषा भन्दाखेरि हामी छेत्री बाहुनको के अरे संस्था हो भनेर त उहाँहरूले घोषणा गर्नुभएको छ। त्यसरी घोषणा गरेको संस्थालाई चाहिँ पछाडि कन्सुलेट जेनरलले संरक्षण दिँदै अब अन्य सङ्घ संस्था चाहिँ आवश्यक छैन, बन्द गर्नुहोस्, अब सम्पूर्ण नेपाली चाहिँ यही संस्था मार्फत चाहिँ सङ्गठित हुनुपर्छ भन्ने किसिमको आह्वान गरिसके पछाडि हामीले त्यो भनेको त हाम्रो अस्तित्वमाथि त्यो ठाडो प्रहार सम्झ्यौँ। हाम्रो के अरे पहिचान, हाम्रो अस्तित्व नस्वीकारिएको ठान्यौँ हामीले। वास्तविकता नै त्यही हो। उहाँहरूले अनौपचारिक रूपमा त भन्नुभयो, औपचारिक रूपले हाम्रै मञ्चमा उपस्थित भएर पनि अब तपाईँहरूको यो जातीय संस्थाहरू आवश्यक छैन, यो संस्था खोलिसकेको हुनाले यही संस्था मार्फत चाहिँ जानुपर्छ भन्ने किसिमको तत्कालीन महाभारत दूतावासबाट त्यस्तो कुरो भयो। त्यो सँगसँगै अर्को कुरो के भने सन् 2000तिरको कुरो हो, यहाँ एउटा त्यस्तै एउटा माहौल गरियो। त्यो भित्री रूपमा महावाणिज्य दूतावासकै तर्फबाट त्यो क्रियाकलाप गरियो। के भयो भने यहाँ एउटा नेपाल के अरे त्यति बेला विभिन्न समुदायहरूको कम्युनिटी हल थियो, जस्तो इन्डियनको छ, पाकिस्तानी छ, फिलिपिनो विभिन्न उयो छ, त्यस्तै हामीले पनि माग्नुपर्छ। अनि त्यसको नाम चाहिँ के राख्ने भनेर कुरो आउँदाखेरि चाहिँ के अरे नेपाली मन्दिर राख्नुपर्छ भनेर कुरो आयो। अनि भने हामीले ए बाबा नेपाली मन्दिर भन्दाखेरि त मन्दिर भन्ने त हिन्दू धर्मसँग रिलेटेड भएको हिन्दू जनाउँछ, त्यसो भएको हुनाले नेपाली मन्दिर नराखौँ भन्ने किसिमले हाम्रो कुरोहरू भयो। यदि तपाईँहरूलाई नेपाली भन्ने शब्द नै राख्नुपर्छ भनेदेखि नेपाली हिन्दू मन्दिर राखौँ न त, किनभने के अरे हिन्दू मन्दिर त अरू पनि छ यहाँ, त्यसो भएको हुनाले नेपाली हिन्दू मन्दिर राखौँ भनेर भन्दाखेरि उहाँहरूले त्यो पनि मान्नु भएन। पछाडि त्यो उहाँहरूको योजना चाहिँ के थियो भने हङकङ सरकारसँग एउटा सार्वजनिक जग्गा माग्ने, त्यसको नाम चाहिँ नेपाली मन्दिर राख्ने, अनि त्यस पछाडि सम्पूर्ण संस्था के अरे संस्थालाई चाहिँ त्यहाँ समेट्ने। यसरी महावाणिज्य दूतावासको तर्फबाट पटक पटक चरणबद्ध रूपमा चाहिँ हामी विरुद्ध षड्यन्त्र भइसके पछाडि चाहिँ हामीले हाम्रै मान्छे अथवा भनौँ यहाँ चाहिँ आदिवासी जनजाति मूलकै नेपाली महावाणिज्य दूत नआई चाहिँ हाम्रो समस्याहरू हाम्रो भावनाहरू बुझ्दैन रहेछ भन्ने हिसाबले चाहिँ हामीले यहाँ चाहिँ हो।
तपाईँले आन्दोलन गरेको भनिराख्नु भएको छ। यो तपाईँले बारम्बार हिन्दू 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 भनेर हिन्दू धर्मसँग समस्या के हो त? अनि त्यो वैरभाव किन? त्यो पनि त नेपाली, अघि तपाईँले फेरि इन्डियाबाट आएको भन्नुभयो, त्यसरी त क्रिस्चियन पनि विदेशबाट आएको होला अथवा अरू मुस्लिम इस्लाम पनि उताबाट बाहिरबाट आएको होला। हिन्दू धर्मसँग हाम्रो वैरभाव किन? त्यो त केही त त्यसले त केही गरेको छैन होला, होइन त?
अघि नै पनि मैले अलिकति भनिसकेँ होइन, यो जुन हाम्रो अवस्था छ नि, हिन्दू हिजो नेपालको शासन सत्ता नै त्यही एउटा एउटा जाति वर्ग धर्म संस्कार संस्कृति बोकेकोले चाहिँ के अरे राज्य गर्यो, विभेद गर्यो र अहिले पनि त्यो कन्टिन्यू छ क्या, कन्टिन्यू निरन्तर रूपमा रहिरहेछ हो।
अथवा त्यसले विभेद गर्यो भन्न खोज्नु भयो। त अहिले त धर्मनिरपेक्ष अधिराज्य हो नि अहिले त।
अहिले त धर्मनिरपेक्ष राष्ट्र भइसके पछाडि पनि त्यो इन्फ्लुएन्स चाहिँ छ क्या। त्यही किसिमले यहाँको नीति निर्माणहरू, अहिलेकै संविधानको कुरा गरौँ न, अहिलेको संविधानले चाहिँ के धर्मनिरपेक्ष भएको छ त? यहाँको राष्ट्रिय जनावर के छ? हामी त त्यसलाई त खान्छौँ, तर हामीले खाने बित्तिकै त्यहाँ जेल जानुपर्ने अवस्था छ। त्यसकारण हिन्दू धर्म मार्फतै अझै पनि विभेद कायम भएको हुनाले, समानता नभएको हुनाले, एउटा भनौँ अहिलेको भाषामा भन्यो भने डेमोक्रेटिक नभएको हुनाले गर्दाखेरि नै पनि मुख्य त्यो तार हो। र अघि तपाईँले भन्नुभयो यो हाम्रो आन्तरिक कुरो, आन्तरिक कुरो किन बाहिर लगियो भन्ने कुरो चाहिँ के छ भनेदेखि नि, हामीले पनि यत्रो वर्ष हो, हामीले पनि यो आन्तरिक कुरो हामी नेपाली नेपालीको भनेर बाहिर नलगेकै हो।
अघि एउटा कुरा छुट्यो, आन्तरिक कुरा यता किन गयो भन्ने कुरा
तर पटक पटक अघि नै मैले भने हाम्रो आन्दोलन क्रमिक रूपमा अगाडि बढिराखेको छ। हिजो हामीले यो कमल प्रसाद भट्टराई आउँदाखेरि त अदालत पनि गयौँ, अदालतमा मुद्दा पनि लगायौँ, तर त्यो के भने अब रमना भइसकेको र यहाँ कार्यभार सम्हालिसकेको अवस्थामा चाहिँ त्यो अलिकति हाम्रो ढिलो भयो। त्यसो भएको हुनाले त्यो आन्दोलनको चरणबद्ध अगाडि बढ्ने क्रममै हामीले यहाँको के अरे हङकङ सरकारको विभिन्न निकायदेखि लिएर त्यस अन्तर्राष्ट्रिय उयसमा चाहिँ हामीले त्यो कुरोहरूलाई अन्तर्राष्ट्रियकरण गरेको छौँ।
यो भन्न खोजेको चाहिँ एउटा उदाहरण दिँदाखेरि एउटा नानीलाई चाहिँ कुनै आमाले दुध पिलाउँदैन भनेदेखि त्यो नानी अवश्य रुखमा रुन्छ। रुइसके पछाडि दायाँ बायाँको मान्छेले पनि हेर्छ, त्यसपछि दायाँ बायाँको मान्छेले भन्छन् ए के भयो तिम्रो नानी किन रोइराखेको छ, ए भोकले होला खाजा खुवाऊ भन्छ नि। त्यो हिसाबले पनि हामीले भनेको हौँ। र अर्को कुरो आन्दोलनको क्रममा अहिले यहीँ हङकङमा पनि अहिले एक्स्ट्राडिसनको उयो भइराखेको छ। अमेरिकाको झन्डा बोकेर किन हिँड्नु पऱ्यो, ब्रिटेनको झन्डा किन बोकेर हिँड्नु पऱ्यो, ए डोनाल्ड ट्रम्प तिमीले चाहिँ यो हङकङलाई लिबरेट गर भनेर किन भन्नु पऱ्यो? त्यति अरूको ल यो हङकङको आन्तरिक कुरो, नेपालकै कुरा गरौँ न। हिजो 2047 सालमा होइन इन्डियाबाट चाहिँ के अरे इन्डियन नेता बोलाएर चाहिँ चाक्सीबारीमा चाहिँ भाषण गरेको र अहिले पनि हाम्रो नेताहरू चाहिँ उनीहरूलाई आफ्नो आन्तरिक उयसको लागि चाहिँ विदेशी गुहारिराखेको छ, विदेशसम्म चाहिँ कुरोहरू राखिराखेको छ। त्यसकारण हामीले चाहिँ बाध्य भएर हाम्रो कुरो सुनवाई नसके पछाडि यदि यस्तो कुरो बाहिर जान्थ्यो भन्ने महसुस भएको भए त त्यसको त्यसरी रोक्नको लागि दायित्व त सरकारको तर्फबाट हो नि त। हिजो सरकारले नै त्यो कुरा गरेको भएदेखि निश्चित रूपमा बाहिर जाँदैन थियो होला। त्यसो भएको हुनाले मलाई चाहिँ कहाँ जहाँसम्म लाग्छ भने यो हामीले अभद्र किसिमले अथवा भनौँ गर्नै नहुने काम गरेको छैनौँ अहिले पनि। अझै पनि अब यो त हाम्रो सुरुवात मात्रै हो। अब सरकारले अझै यो सुनवाई गर्दैन भने त अरू अब युएनमा पनि जानुपर्ने हुन्छ। अहिले त हामीहरू के अरे नेपाल सरकारसँग मात्रै गएको छौँ, ए के अरे हङकङ सरकारसँग मात्रै गएको छौँ।
नेपाल होइन, हङकङ सरकार। यो कुरा गर्दै गर्दाखेरि जस्तै मैले अघि नै फेरि पनि त्यही दोहोऱ्याएर भनिरहेको, त्यो महावाणिज्य दूतावास भनेको त राज्यको एउटा प्रतिनिधि संस्था भयो अथवा राज्य भयो हाम्रो लागि, हङकङको नेपालीहरूको लागि। उहाँ चाहिँ राज्य प्रमुख नै भयो यहाँको लागि, नेपालीहरूको लागि, जसले देशलाई जोड्ने काम गरिरहेछ। त्यो उसले गर्यो भन्दैमा, त्यो संस्थाले गर्यो भन्दा अरू जो तिज मनाउनेहरू छौँ नि हामी यहाँ नेपालीहरू 30,000 भन्छौँ होइन हामी, आधिकारिक नभए पनि 30,000, करिब करिब 30,000 जनसङ्ख्या, तिनको त हामी ती जनता समुदाय बिच त हाम्रो केही वैरभाव होइन नि त। त्यही भएर वैरभाव नभएको हुनाले त्यो कुरा जस्तै मैले बाहिर कुरा गर्दाखेरि जसरी तपाईँहरूलाई उनीहरूले हेरे, जसरी उनीहरूले मलाई कन्भिन्स गर्ने प्रयत्न गरे, आदिवासी जनजाति महासङ्घले बदमासी गर्यो भन्ने खालको अथवा तिजमाथि नै आक्रमण गर्यो भनिरहेको बुझाइ छ कि बाटो उसमा बाहिर, त्यो चाहिँ हामी कहाँनिर चुकेको, अघि पनि कुरा उठेको थियो तर कहाँनिर चुकेको, उनीहरूलाई बताउन सकिएको छैन, राज्यको कुरा हो त्यो त जनस्तरको कुरा होइन भनेर हामीले कहाँ बताउन सकेनौँ हामीले।
बाहिर पटक्कै छैन। यस्तो पहिलो कुरो त अब त्यो बुझाइ पनि समान किसिमको छैन, हामी नेपाली नै भयो। अर्को कुरो होइन, अर्को कुरो के भयो भने हामीले नै पनि बुझाउन नसके यो कुरो हामीले समीक्षा गर्दाखेरि र कतिपय कुरो चाहिँ हाम्रै जसले चाहिँ अब प्रत्यक्ष अप्रत्यक्ष हामीलाई सहयोग गरिरहेको छ उनीहरूको क्रियाकलापले गर्दाखेरि पनि केही चाहिँ त्यो उग्र किसिमले गइराखेको साथीहरूको कारणले गर्दाखेरि पनि त्यो भइराखेको हामीले पाइराखेको छौँ।
त्यो त केहीमा पनि हुँदैन,
र मलाई जहाँसम्म लाग्छ यो बुझाउने क्रम हामीहरू यसलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउँछ। र अहिले पनि म भन्छु हामीले तिजको विरोध गरेको होइनौँ। तिजको विरोध गर्थ्यौँ भने त अन्य समुदाय के अरे समुदायमा विभिन्न किसिमको कार्यक्रम हुन्छ त्यसको पनि विरोध गर्थ्यौँ नि, त्यस कारण त्यो तिजको विरोध पटक्कै होइन हाम्रो।
त्यसको विरोध होइन। राज्यले तिजमा कुनै एउटा जाति अथवा कुनै एउटा धर्म, कुनै एउटा भाषा अथवा कुनै एउटा क्षेत्रलाई च्यापेको नीतिको विरुद्धमा तपाईँहरू आएको भन्ने कुरा त्यसरी बुझ्नु पऱ्यो भन्ने कुरा होइन त।
हो, स्पष्ट कुरो त्यही हो।
किसनजी तपाईँलाई धेरै धेरै धन्यवाद। अब हङकङमा यो विवाद चाहिँ छिटै, विवाद होइन, अब यो तपाईँहरूको माग अथवा यो चाहिँ सन्तुलित रूपमा अगाडि बढ्दै गएर राज्यले पनि सुनोस्, यहाँको जनस्तरमा जे मैत्र भाव छ अहिलेसम्म राम्रै छ, त्यो पनि कायम रहिरहोस् भन्ने कुरा।
होइन यस्तो यो विषयमा जीवीजीलाई उयो गरेँ होइन, हामीले त्यो हिजोदेखि नै चाहेको। अहिले जस्तो अहिले जुन कार्यरत हुनुहुन्छ कमल प्रसाद भट्टराई आउनु हुँदाखेरि उहाँ आउनु भइसके पछाडि पनि हामीले चाहेको थियौँ हाम्रो आन्दोलन आफ्नो ठाउँमा छ, हाम्रो विरोध आफ्नो ठाउँमा छ, हाम्रो माग आफ्नो ठाउँमा छ।
कमल प्रसाद भट्टराईज्यू,
त्यति हुँदाहुँदै पनि नेपाली कन्सुलेट जनरल आइसके पछाडि हाम्रो जुन एउटा वातावरण छ त्यसलाई चाहिँ सङ्ग्राउनुपर्छ, एउटा स्वस्थ किसिमले अगाडि बढ्नुपर्छ, एउटा सद्भावपूर्ण तरिकाले अगाडि बढाउनुपर्छ भन्ने हामीले चाहेको।
त्यसमा हामीले नै पनि पहल गरेर उहाँलाई अनौपचारिक रूपले भेटेर म स्वयं व्यक्तिगत रूपले म त्यति बेला तत्कालीन
तपाईँको चाहिँ अब कन्सुलेटहरूसँग त राम्रै सम्बन्ध हुन्छ सबैभन्दा बढी,
त्यही त मसँग त धेरै भएको हुनाले नेपाल त्यति बेला म के अरे जनजाति महासङ्घमा केही पनि थिइनँ, तर मलाई नै त्यसको चाहिँ हो निरन्तर लागिरहेछ, कोअर्डिनेसन गर्ने जिम्मा भएको थियो र हामीले पनि त्यो चाहेको।
तर पहिलेदेखि निरन्तर रूपमा लागिराख्नु भएको छ।
हामी जहिले तहिले चाहिँ सरकारसँग राज्यसँग हामी त्यो किसिमको व्यवहार नहोस् भन्छौँ। र म अनौपचारिक रूपले उहाँलाई भेट्दाखेरि के भन्यौँ भनेदेखि हाम्रो विरोधको कारणले गर्दाखेरि, हाम्रो आन्दोलनको कारणले गर्दाखेरि तपाईँ फर्किनुहुन्न र तपाईँले हाम्रो माग पुरा गर्नुहुन्न र तपाईँलाई हाम्रो मागमा चाहिँ सहयोग गर्नुहोस् पनि भन्दैनौँ, तर तपाईँ आइसके पछाडि यहाँ जुन वातावरण छ त्यसलाई सङ्ल्याउनु पर्ने अथवा भनौँ एउटा स्वस्थ किसिमको बनाउनु पर्ने जिम्मेवारी त राज्यको तर्फबाट उहाँको कर्तव्य हो नि त, उहाँको दायित्व हो। हामीले त्यो भन्यौँ। त्यो भनिसके पछाडि हामीले औपचारिक रूपले वार्ता बस्यौँ। वार्तामा हामीले अघिकै मैले भनेको कुरा दोहोऱ्यायौँ, तर कम्तीमा हामीसँग तपाईँ राज्य भएको हुनाले हामीले लिखित रूपमा र औपचारिक रूपले यो विरोधहरू, यो कार्यक्रमहरू, यो आन्दोलन अगाडि बढाइराखेको सन्दर्भमा कम्तीमा तपाईँहरूसँग एउटा लिखित सम्झौता गरौँ भन्ने हिसाबले हामीले चाहिँ चाहेको थियौँ कि एउटा वातावरण होस्, एउटा हामी पनि जहिले तहिले बाहिरबाट हेर्दाखेरि पनि नेपालीले नेपाल सरकारकै विरोध गरिराखेको चाहिँ किन गर्ने भनेर हामीले पनि चाहेको। तर त्यो चाहिँ उहाँले चाहनु भएन क्या। तपाईँ वार्ताको नाममा झुलाएको छ, झुलाएको छ, हेर्नुहोस् त ल, त्यो वार्तामा बस्नु नै उहाँ आएको 4-5 महिना 5-6 महिना बितिसके पछाडि वार्तामा बसियो। वार्ता पछाडि पनि ल अब चाहिँ बोलाउलान्, अब औपचारिक रूपले बसौँला भन्ने भयो। अनि त्यस पछाडि एउटा के अरे बसियो, बसिए पछाडि उहाँले पनि केही लिखित रूपमा ल्याउनु भयो, हामीले पनि केही लिखित रूपमा ल्यायौँ, त्यसलाई एउटा फाइनल गर्ने काम गऱ्यौँ। हामीले त्यसमा हामीले केही माग गरेको थिएनौँ। कन्सुलेट जेनरल कमल प्रसाद भट्टराईले चाहिँ नेपाल आदिवासी जनजातिको माग पुरा गरिदिन्छु भन्ने पनि त्यहाँ थिएन, यो आन्दोलनलाई समर्थन गर्छु भन्ने पनि थिएन, यो आन्दोलनलाई सहयोग गर्छु भन्ने पनि थिएन। त्यहाँ सिर्फ के थियो भनेदेखि यो आदिवासी जनजातिको आन्दोलन भइराखेको सन्दर्भमा यो दुईटा संस्था बीच सौहार्द किसिमको वातावरण बनाउने छौँ र सहकार्य गरेर अगाडि बढ्नेछौँ, दुईटा मात्रै थियो। त्यति गर्दाखेरि पनि उहाँले चाहिँ एकदमै हाम्रो अस्तित्व स्वीकार्न खोज्नु भएन। त्यसो भएको हुनाले यो हाम्रो के अरे एकपक्षीय ढङ्गले हामीले चाहँदा मात्रै हुँदैन रहेछ क्या। हामी यो द्वन्द्व नहोस्, के अरे समुदायमा चाहिँ के अरे एक अर्का बिचमा चाहिँ भाँडिनु नपरोस्, बाँडिनु नपरोस् भन्नेले हामीले चाहेको, तर राज्यकै तर्फबाट त्यो नचाहिराखेको हुनाले हामी चाहिँ बाध्य भएर आन्दोलनमा छौँ।
अब यो म टुङ्ग्याउँछु, टुङ्ग्याउनुभन्दा अगाडि अब मैले अघि नै सुरुमा ओपनिङ गर्दा नै भने हङकङ एक खालको अस्तव्यस्त, जसरी पहिला जुन खालको शान्त भनिन्थ्यो विश्वमै, अब त्यो रहेन। अब मेरो विचारमा भविष्यमा पनि लामो समयसम्म यो चलिरहला यो आन्दोलन होइन। यो समग्र हङकङ कुरा गरिरहेको, चाइना हङकङ। तपाईँहरू आन्दोलनकारी, जनजाति त आन्दोलनकारी नै हो, नेपालमा प्रतिपक्षै हो होइन, यहाँ पनि आन्दोलनकारी नै। अब आन्दोलनकारीको 15 वर्षदेखि निरन्तर भूमिका निर्वाह गरिराख्नु भएको छ। तपाईँ कुनै न कुनै रूपमा लागिराख्नु भएको छ, मैले देखिरहेको छु अथवा सुनिरहेको छु पहिलेदेखि नै। तपाईँ हुनुहुन्छ, भूपेन्द्र चेम्जोङजी हुनुहुन्छ, एमबी थापाजी हुनुहुन्छ, जनजाति महासङ्घको रिता गुरुङजीहरू हुनुहुन्छ। तर तपाईँहरू जसरी शैले समग्र लामो कालखण्डदेखि नै तपाईँको आफ्नै ऊ पनि धेरै लामो पोलिटिकल उस इतिहासमा पनि लामै समयदेखि नै तपाईँ उसमा लाग्नु भएको छ, प्रतिपक्ष जस्तो एउटा नयाँ आन्दोलनको उसमा। तर यो आदिवासी जनजाति मुभमेन्टमा लाग्ने जति पनि साथीहरू हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, हङकङ आन्दोलनमा चाहिँ एकदमै सरकारको एकदमै समर्थन गरेको जस्तो देखिन्छ कि त्यो चाहिँ किन? यो अरू सबै चिजमा आन्दोलनकारीको रूपमा देखिने, यसमा चाहिँ आन्दोलनकारीको विपक्षमा देखिने किन? केही छ त्यस्तो विश्लेषण? आफ्नो आफ्नो विश्लेषण हुन्छ, त्यो पनि केही छ कि आदिवासी जनजातिको उस संस्थाले गरेका छैन विश्लेषण, त्यस्तो गरेर केही पनि आएको देखिँदैन होइन। तर जति पनि साथीहरू हुनुहुन्छ आदिवासी जनजाति उसमा, उहाँहरू चाहिँ त्यस्तो देखिनुहुन्छ। त्यो केही त्यो ऊ हो, सल्लाह हो, आन्तरिक सल्लाह
भन्नाले नेपालको, तपाईँले भन्नुभयो नेपालको नेताहरू भन्न खोज्नुभएको ए भन्नाले स्थानीय पार्टीका कार्यकर्ताहरूले होइन त्यो यस्तो एक त कतिपय कार्यकर्तामा डुएल चरित्र पनि छ।
होइन, यहाँ स्थानीय कुरा गरेको।
हाम्रो अगाडि आउँदाखेरि त्यस्तो कहिले पनि भन्नुभएको छैन।
ए ओके,
अब बाहिर गएर भन्नुहुन्छ भने त्यो हाम्रो बसको कुरो भएन। तर हामीले पटक पटक उहाँहरूसँग पनि के अरे यहाँको राजनीतिक दलको नेताहरूसँग पनि कार्यक्रम गरिरहेको छौँ, भेटघाट गरिरहेको छौँ, अन्तर्क्रिया गरिरहेका छौँ। र मलाई जहाँसम्म लाग्छ उहाँहरू पनि नकारात्मक हुनुहुन्न। अहिले भर्खरै पनि हामीहरू अहिले चाहिँ विशेष गरेर नेपालको राष्ट्रियता मान्यता प्राप्त पार्टीको कार्यकर्ताहरूसँग पनि हामी यहाँ नजिकमै छौँ, अहिले पनि छलफलमा छौँ। र अब निकट भविष्यमै हामीहरू यो अब हामीहरू यो कमल प्रसाद भट्टराईको अब कार्यकाल सकिन आँटेको छ। त्यसो भएको हुनाले यो आन्दोलनलाई हामी यो पटक निर्णायक ढङ्गले अगाडि बढाउँदैछौँ। पहिला चाहिँ हाम्रो के भयो भने उता नेपाल सरकारमा ज्ञापन पत्र दिने, चुपचाप बस्ने, त्यस पछाडि उहाँबाट नियुक्ति भइसके पछाडि यहाँ विरोध गर्ने गरेको थियौँ। तर अब यो पटक चाहिँ हामीहरू यो आन्दोलनलाई निर्णायक ढङ्गले अगाडि बढाउँदैछौँ। त्यसकारण हामी त्यसको तयारीमा छौँ। निकट भविष्यमै हामी कार्यक्रम सार्वजनिक गर्दैछौँ।
मैले भन्न खोजेको त्यो होइन,
मैले भन्न खोजेको त्यही राजनीतिक नेताहरूसँग हामी चाहिँ अहिले पनि सम्पर्कमा छौँ, उहाँहरूसँग पनि छलफल गरिराखेको छौँ। अहिले भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको यहाँको स्थानीय नेताहरूसँग पनि गरी बसिरहेको छौँ। नेकपा अहिले भर्खरै एमाले र माओवादी मिल्नुभयो, उहाँहरूसँग पनि बसिरहेको छौँ। सँगै समाजवादी लगायत अन्य साथीहरूसँग पनि राजनीतिक कार्यकर्ताहरूसँग उयो गर्छ। त्यस कारण त्यस्तो छैन। तपाईँले भन्नुभयो जस्तो त्यो एउटा आरोप मात्रै हो, त्यो त्यस्तो अवस्था छैन। नेताहरूले एकदमै यसलाई सकारात्मक रूपले लिनुभएको छ।
अथवा नेताहरूले तपाईँले अहिले मलाई सम्झाउन खोजेको के भन्दाखेरि यो जनजाति अथवा को आन्दोलनलाई समर्थन गरिराख्नु भएको छ भनेर त्यो चाहिँ नेपालको राजनीतिक दलको यहाँको भातृ सङ्गठनलाई, प्रवासी सङ्गठनको कुरा गरिरहेको तपाईँले।
हो हो,
मैले भन्न खोजेको त्यो नभएर के भने भन्दाखेरि होइन, नेपालको नेता होइन, हङकङको समग्र यो अहिले भइरहेछ नि, अघि तपाईँले एकचोटि कुरा गर्नुभयो नि हङकङमा भइरहेको आन्दोलनको कुरा,
नेपालको नेताहरूलाई एक्स्ट्राडिसनको बिल भन्नाले स्थानीय नेताहरूसँग भन्न खोजेको हो हो हो
सुकुर्दकी सन्धिको जसरी विरोध भइरहेको छ त्यसमा चाहिँ जनजातिका आदिवासी जनजातिका नेताहरू चाहिँ सरकार पक्ष देखिनु भएको छ कि आन्दोलन अरू सबै यता यो त सबै तपाईँ आन्दोलनमा हिँड्ने आन्दोलनकारीको भूमिकामा हुनुहुन्छ नि त तपाईँहरू त, एकदमै कालो झन्डा बोकेर हिँडिराख्नु भएको छ, यता चाहिँ सरकार पक्ष जस्तो देखिनुहुन्छ, किन हो त्यो?
हो हो होइन
खास के विश्लेषणले काम गरेको छ भन्न खोजेको मैले।
अधिकांश होइन अधिकांशले त्यो गरिराखेको छ। तर हामी पक्षमा पनि छैनौँ, विपक्षमा पनि छैनौँ भनिराखेको छ साथीहरू। पक्ष विपक्षमा न त्यो कहिले पनि हुँदैन। कुनै पनि कुरो त्यो निरपेक्ष हुँदै हुँदैन, सापेक्ष हुन्छ होइन।
कहीँ न कहीँ त एउटा जानुपर्ने भयो। अब यो देशै जल्दाखेरि त कतै न कतै जानुपर्छ नि।
त्यसो भएको हुनाले होइन होइन हामी आदिवासी जनजातिको तर्फबाट हाम्रो स्पष्ट धारणा विज्ञप्ति मार्फतै दिइसकेको छौँ। अन्य सङ्घ संस्थाले गरेन।
ओके,
हामी आदिवासी जनजाति महासङ्घले चाहिँ साथीहरूले चाहिँ धेरै जसोले चाहिँ हामीहरू चाहिँ यहाँ नेपालको हो, विदेशी हौँ, विदेशी किसिमले गर्नुपर्छ भन्ने किसिमले उयो गरिरहनु भएको छ। तर त्यति मात्रै होइन, आदिवासी जनजातिले हामीले के भनिरहेको छौँ भने हो, एउटा नागरिकताको आधारले, पासपोर्टको आधारले हामी नेपाली हौँ, तर यहाँको स्थायी परिचय पत्र वाहक भइसके पछाडि, यहाँको के अरे बासिन्दा भइसके पछाडि हाम्रो आइडी लिइसकेको छ, आइडी बोक्ने राजनीतिक अधिकार पनि छ।
अथवा यहाँको हामीले यो हङकङको आइडी बोक्नेहरू चाहिँ राजनीतिक अधिकार पनि
त्यो सँगसँगै यहाँ हुने कुनै पनि क्रियाकलाप गतिविधिको लागि चाहिँ हाम्रो दायित्व पनि छ, जिम्मेवारी पनि छ, कर्तव्य पनि छ।
लिइरहेको हुनाले
त्यसकारण त्यही हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ यहाँ के अरे जुन अहिले फ्रिडमको कुरा आइराखेको छ, डेमोक्रेसीको कुरा आइराखेको छ होइन, त्यसो भएको हुनाले त्यो पक्षमा हामीले लाग्नै पर्छ।
लोकतन्त्र
हामी पनि पक्षमा छौँ। तर त्यसो भन्दैमा हामी चाहिँ यहाँको कानुनभन्दा बाहिर गएर तोडफोड गर्ने, के अरे कानुनभित्र रहेर हामीले क्रियाकलाप गर्नुपर्छ भन्ने आदिवासी जनजाति महावादको त के अरे महासङ्घको त स्पष्ट धारणा छ, हाम्रो त स्पष्ट धारणा।
कानुनभित्र रहेर आफ्नो विज्ञप्ति निकाल्नु भएको छ भनेको महासङ्घ।